ल हेर ल, ठ्याम्मा एकचोटिमा थाप्दाखेरि यति पऱ्यो साथीहरू। फेरि माछा चाहिँ फुल्नुमा टक्क लिएर जाँदैछौँ।
खै देखा त एकचोटि।
माछा धर छ नि त नि।
यहाँ यति छ, यहाँ फुल्लुङ परेछ।
यति छ। ल है साथी, माछा एक फुलुङको माछा हेर्नु होला। एक बाटो हुन्छ कि एउटा फुलुङ त किन?
ल।
ल माछा हेर्नु होला साथीहरू। हेलो हेलो साथीहरू सबैजना नमस्ते झोरले है। हामी चाहिँ अहिले टक्क सुखर आएर भ्लग स्टार्ट गर्दैछौँ। अनि अहिले चाहिँ हामी खेत पनि हेर्ने अनि माछा पनि मार्ने भनेर आउँदैछौँ यता साथी र म। अनि अस्ति नै कति गते 6 गते चैतको 6 गते रोपेको साथीहरू, अहिले चाहिँ 18-19 गते भइसक्यो। अनि कस्तो भयो पानी त्यो हेर्न जाँदैछौँ, हेर्दै गर्नु होला कस्तो भयो खेत। र हामी पनि माछा पनि कति पर्छ दिउँसै माछा मार्न आउँदैछौँ साथी र म। ल ल यहाँ बसेर है, म खेतमा पुगेर आइहाल्छु। ल ल है साथी, हाम्रो 6 गते रोपेको खेतमा चाहिँ पानी नै छैन रहेछ क्या, सुक्खा राम भएर चाहिँ हेर्नु होला। अब पानी त हाल्न पर्यो। यहाँबाट ठुलो भल्काएछ, अस्ति पानी आएर ठुलो भल्काएछ ल यहाँ ल। यो चाहिँ साथीहरू असारलाई ब्याट है साथीहरू, ब्याटको लागि भनेर नरोपेर राखेको, अलिक कम हुन्छ क्या हो लागिरहेको छ है। ल है साथी, म चाहिँ अस्ति रोपाइँ सोपाइँ भ्याएपछि मैले यतातिर खेतमै राखेको थिएँ कि यो दाँते जुवा। अनि फेरि यो अब घर लगायो भने अब एक महिनापछि एक के अरे जेठमा भनौँ न 2 महिनापछि फेरि बोकेर आउनुपर्छ भनेर म त्यसैले यो घरमा यहाँ विकास दाईको घरमा राख्न जाँदैछौँ। अब राखेर फेरि 2 महिनामा कति ओहोर दोहोर बोकिहिँड्ने भनेर म यतै राखेको छु। फेरि 2 महिनापछि फेरि सुखेर झर्न परिहाल्छ, त्यसैले म यतै राखेर जाँदैछु। ल है साथी, यो म चाहिँ यहाँ विकास दाईको घरमा टक्क राखेर जाँदैछु। फेरि यो बाख्राको खोरमुनि राखेर जाँदैछु है। फेरि एक महिनापछि 2 महिनापछि फेरि बोकेर झर्नुपर्छ। अनि त्यसैले किन बोकिहिँड्ने ओहोर दोहोर, भरे यतै राख्नु ठिक छ भनेर म चाहिँ यतै राख्न जाँदैछौँ। अहिले चाहिँ पानी सानी हेरेर अब फेरि माछा मार्न जाँदैछौँ। ल है साथी, मैले चाहिँ यहाँ बाख्रा खोर मुनि टक्क राखेर जाँदैछौँ। अर्को महिना 2 महिना जेठको अन्तिम जेठको त्यही 10-15तिर रोपाइँ हुन्छ साथीहरू। त्यसैको लागि किन ओहोर दोहोर बोकिहिँड्नु भनेर मैले यहीँ राखेको छु कि। त्यस्तै जेठको 10-15 गतेतिर त रोपाइँ जाम कि जान्छ। अनि आज जेठ गइसक्यो, अब चैत गइसक्यो, वैशाख जेठ बाँकी 2 महिना बाँकी छ। अनि त्यसैले किन गाउँ 1 घन्टाको बाटो बोकेर जाने भनेर मैले यहीँ राख्न जाँदैछु। ल हेर्नु ल, अहिले चाहिँ खेत चाहिँ भर्खर रोपेर अहिले हरियाली पुरै हरियाली हुँदैछ। ल हेर्नु ल, पुरै हरियाली सर्र भइसकेको छ। ल हाम्रो खेत चाहिँ त्यो बिचमा छ कि बाँदरले पनि खाँदैन, बस्तुले पनि खाँदैन। तर हाम्रो खेत चाहिँ होइन फेरि साथीहरू, फेरि यो चाहिँ साउको खेत हो। हाम्रो खेत चाहिँ कहाँनिर छ भन्दा नि ए त्यो चौतारो छ नि, त्यो घर हो, त्यो घरभन्दा त्यो रोड त्यो निर छ, त्यो चाहिँ बिक्रीमा छ साथीहरू। मेरो खेत कसैलाई किन्न चाहनुहुन्छ भने इच्छुक हुनेहरूले भन्नु होला, सस्तो भरपर्दो दिन्छ है साथीहरू। फेरि विज्ञापन गरेको नभन्नु होला, इमर्जेन्सी बेच्न परेर भन्दै आयो, समस्यै परेर बेचिन्छ साथीहरू, नत्र किसानी हो, बेच्न त नपर्ने हो, तर समस्या हिजो आज दह्रो समस्या परेको छ, त्यसैले बेच्न लागेको। नत्र त बेच्न त थिएन, किसानी आफै, किनभने आफ्नो खेत बेचेर अर्काको खेत गरेर खानु पऱ्यो, यहाँ समस्या हो साथीहरू। सबैजना किसानीको बाध्यता यस्तै छ। ल हामी चाहिँ यहाँ विकास दाईको घरमा राखेर जाँदैछौँ कि एक्लै छन् फेरि घर। ओ भाउजू, ओ भाउजू, ओ माइजू, दाँते के यहाँ राख्छु है, म जेठमा लिन आउँछु।
मैले दाइलाई फोन गरेको थिएँ, बाख्रा खोरमुनि राख्दैछु भाउजू है, बाख्रा खोरमुनि छ कसको भने चिम्सेको भनिदिनु है। ल मैले अघि दाइलाई फोन गरेको थिएँ कि यति बेसी ढुक्क ला साथीहरू हेर्न होला, यति बेसी कसैले लाँदैन, छुन पनि सक्दैन, त्यो मेरो है भनिदिन्छ घरपेटीले, अनि लाँदैन कसैले, नत्र त फेरि चलाइहाल्छन् अरूहरूले। ल अहिले चाहिँ हामी माछा मार्न जाँदैछौँ। साथी चाहिँ कुरेको कुरे भयो, म चाहिँ खेतमा यताउति गर्दा आधी घन्टा एक घन्टा जति भुलियो खेतमै। के अन्त खेत हेर्नै पर्यो, आफ्नो खेत त दुःख गरेको खेत त हेर्नै पर्यो नि त। ल है साथी, हामी चाहिँ सेराटारमा आइपुगेछौँ। हामी सधैँ हाम्रो खेतभन्दा अलिक माथि सेराटार भन्ने ठाउँमा आउँदैछौँ, सुखराभन्दा अलिकति माथि। अनि यहाँ ठाउँ हेर्दैछौँ कति पर्छ माछा। मैले यहाँ डह्रो पराएको कि हुन त माछा त्यो चाहिँ अलि हात मारेर सुकेनास भइसक्यो।
कति खाने ठाउँ थियो त?
दुवाली थुने चाहिँ यता तेर्सो दिउँ है सानो सानो एउटा, यहाँ तेर्सो दिउँ है सानो दाइ। ल है साथी, हामी चाहिँ माछा मार्न आउँदैछौँ, एक एक फुर्लुङ र अझ एक्स्ट्रा पनि लाने भनेर दुई दुईवटा फुर्लुङ आउँदैछौँ दुईजनाले। हेर्नु होला, सेरोटार भन्ने ठाउँमा आउँदैछौँ है हामी। यहाँ थाप्ने एउटा चाहिँ यहाँ माथि थाप्यो भने
त्यहीँ क्रस गर्दै हो त्यो बाँध्दै।
माछा यति पऱ्यो कि है, रमित्तै पऱ्यो, तर भैँसीले डिस्टर्ब गरेर अलिकति मिस्टेक गरे। यहाँ एउटा जाललाई दुई दुईवटा पारिदियो कि भैँसी आल बसेर, दुईवटा यहाँ चाहिँ छैन है, ए त्यहाँ चाहिँ छैन, आफू निस्किन्छ।
कतिवटा?
देख्यो देख्यो माछा? यहाँ अर्को भएन, यो यसको जोडी, यसको त्यसको जोडी भैँसीले च्यातेको होइन। अब अर्को हेर कति निस्किन लाग्यो माछा, बेलुका चाहिँ परेको कि माछा त। ल अब अर्को झन् दामी छ कि अर्को, अब हेर्नु न है,
सानजाल हो यो?
होइन ठुलै हो माछा त कति कति कि हेर फेरि। ल यहाँ झन्
हो सानजाल यो, यसलाई यहाँ थाप्ने हो कि?
ल अघि चाहिँ झिकेको खिच्न पाएन साथीहरू, साथी यताबाट बाइक ल्यायो भने म यताबाट झिकायो भने साथी यताबाट घुमेर आउँदाखेरि देखाउन पाइएन।
यसलाई यहाँ थाप्ने हो।
हेर्नु न माछा चाहिँ दह्रो परेको, तर भैँसीले अलिकति डिस्टर्ब गरे है। अब सबै अब भन्न नमिल्ने कि माछा हेर्नु है। कति ल है साथी, माछा चाहिँ अघि कति थियो कति थियो क्या, देखाउन पाएन हजुरहरूले। ए थापेको चाहिँ देखाउन पाइयो कता कतै, अनि झिकेको चाहिँ देखाउन पाइएन क्या। अब भिडियो गर्न मात्रै त भएन, माछा खेल्न आएको मान्छे अनि फेरि यताबाट घुमेर आउनु पऱ्यो। साथी चाहिँ यताबाट घुमेर आयो भने यहाँ निस्क्यो भने म चाहिँ खोला खोला झिक्दै झिक्दै आएको माछा त म आफै दङ खाएको कि माछा देखेर। तर मेरो जाल चाहिँ 3500को जाल लिएर आएको, भैँसीले खत्तमै पार्यो। के अनि अब घरको मान्छे चाहिँ भैँसीको साउसँग मिलेन है, खोलामा चर्न आएको। ल हेर्नु माछा दुईवटा फुल्नु लिएर चाहिँ दुईवटा फरान भनेको अझै जालमा पनि तिनवटा फुल्नु लिएर जानु भनेको के हो के हुन्छ है। माछा चाहिँ कति छ भने आफूलाई मात्रै मलाई मात्रै थाहा कि, त्यहाँ त पोकै छ कि एउटा कुरको त सबै आयो होला।
ल त्यसमा हाल्दा ल त्यसै हालौँ।
हँ त्यसो हाल्नु त जान्दैन, थपेर आइदिनु, म यहाँ बसिरहेको छु।
होइन सर, त जानुपर्छ तर दुई
पानी दह्रो पर्न लाग्यो त। ए ल है साथी, हामी चाहिँ माछा एक सर्ट थाप्यो भने एक सर्टमा माछा कति पऱ्यो ल हेर्नु ल। ल हेर ल, ठ्याम्मै एकचोटिमा थाप्दाखेरि यति पऱ्यो साथीहरू, ठ्याम्मै भोरी भइसकेको छ।
पनि हाल्नु।
माछा त भोरी भयो त है।
यत्रो पनि एक भएको भएन।
अब त्यो निशाना चाहिँ त्यो एक फुल हान्ने भनेको पानीले खत्तम पारेर पानी आउने आउने लाग्यो साथीहरू। ल म यहाँबाट सिधै जान्छु है, त्यो झोला ल्याएँ चाहिँ। ल फेरि अझै एक सर्ट थापेर जाउँ भनेको पानीले के गर्छ, जाडो जाडो हुँदैछ। ल है साथी, हामी चाहिँ यहाँबाट उहाँ तलसम्म जाल थापेछौँ ठ्याक्कै त्यो ढुङ्गासम्म। अनि यहाँ तिनजना भएको भए चाहिँ क्यामेराम्यान हुन्थ्यो कि साथीहरू, अनि दुईजना भएपछि अनि एक कुन्टा थाप्दा अनि क्यामेराम्यान भएन। अहिले कतिवटा थाप्यो अरे हामी यो रमा मात्रै के होइन, यो सबैमा मात्रै के 13वटा ए 10वटा है। ल यसमा मात्रै हामीले 10वटा जाल थापेको साथीहरू, यहाँबाट ठ्याक्कै यहाँबाट उहाँ तलसम्म 10वटा जाल थापेको कति पर्छ हेर्नु होला। अनि एक फुलुङ चाहिँ ट्याक्कै भइसकेको छौँ है। अब हामी चाहिँ यहाँ खाजा खान लागेको स्टार्टिङ छ खाजा खानको लागि। ल हेर्नु होला, सेरोटार भन्ने ठाउँमा बन्दीपुर तलपट्टि। ल रक्सी खान त खाजा नै रक्सी चाउचाउ। ल अहिले चाहिँ गर्न गर
त।
नेपालीको खाजा नै चाउचाउ है साथीहरू। ल ल ल टेस्ट गरौँ ल। ल है साथी, पानी चाहिँ पर्न पर्न लागिसकेको छ है, हेर्नु होला। पानी पर्न लागेको, पानी चाहिँ पर्नै लाग्यो। साथी चाहिँ उहाँ चर्पल, पानी चाहिँ पर्न लाग्यो, साथी चाहिँ चर्पल लिन गएको छ, कहिले आइपुग्छ कहिले आइपुग्छ। यहाँ कुरेको आइपुग्छ भइसक्यो, यहाँ अब कुर्दा कुर्दा आधी घन्टा भइसक्यो कुरेकै, कता गयो कता गयो चर्पट पसल खोज्न गएको थियो। ल हेर्नु होला, सर लाएर। ल है साथीहरू, यहाँ चाहिँ पानी पऱ्यो क्या, यहाँ साथीलाई कुरेको, साथीलाई कुर्दा कुर्दा पानी पऱ्यो। यहाँ कहाँ गयो कहाँ गयो साथी पनि असिना आएको।
यो असिना हेर्नु होला साथी, असिना असिना आएको नि यस्तै। ल है साथी, पानी पनि बस्यो, साथीले चटपट पनि ल्यायो। ल हेर्नु होला, चटपट पायो। ओइ जहाँ झन्डै
तँलाई ला सम्झेर हाँसिरहेको थिएँ कि म अघि।
किन चटपट पायो?
असिना भर्र झरेको रक्सी
सुन्न त्यहाँबाट क्या एकछिन पानी पऱ्यो होला न, बसिरहेको त असिना भागेर आएको त यार।
सुरुमै असिना झरेको थियो। अनि
अँ के पानी नपरेर असिना झरेको सुरुमा, अनि फेरि अनि यो के ठाँटी भागेर आएको त्यहाँ जाली लगाएर राखेको रहेछ हेर्नु, जाली नसक्ने ठाउँ के। अनि फेरि आँपको छेउमा बसिरहेको म त नि।
म त्यहाँ पछाडि यस्तो हाँसेको थिएँ कि तँ सम्झेर।
किन अब जाने झिकेर है, झिकेर जाने क्या।
पानी खाजा खानु
ल है साथीहरू, पानी चाहिँ दह्रो पर्यो यहाँ, बिजोग परिरहेको, ठाँटी नभएको कारणले ठाँटीको चाहिँ छन त छ, यहाँ जाली लगाएर रहेछ, कम्पाउन्ड घेरेको रहेछ। तर हामी चाहिँ पानीले बिजोग हानेलाई हेर्नु,
गर्दा पानीले रुझायो।
पानीले बिजोग बनायो। ल
असिना थियो भन्न अघि त झन्
अघि त कम त साथी पानी परेको बस्ने ठाउँ छैन साथीहरू, के भने खोलामा आएर माछा मार्दाखेरि पनि बिजोग हुन्छ है। तर माछा भराइ गएर माछा खाने चाहिँ मिठै हुन्छ, फेरि छुट्टै आनन्द हुन्छ फेरि।
तातो तातो सुप भन्न अझ। तातो तातो
जो झोल
पानी बस्यो।
बस्यो नि थियो पानी त। ओहो
अब भैँथाल भएर गएर चचो चचो गर्दैन खाएर जाने हो क्या अन्डा चचो।
ल ल हामी चाहिँ अघि पानी परेको थियो, अनि पानी पर्दाखेरि एकछिन बस्यो, एकछिन बस्दाखेरि चाहिँ माछा कति पऱ्यो भनेर हेर्दाखेरि त माछै छैन अरे के, माछा छैन।
तिनवटा
ठ्याक धेरै खत्तम भयो नि त यार, यस्तो पानीमा बसेको अर्थै भएन त हौ।
चारवटा
ल म नै झिक्छु अब, त अर्को झिक, म अर्को झिक्छु।
झ्याङ्गटे झ्याङ्गटे
ल साथी, अघि चाहिँ पानी पर्दा पर्दा थापेको, अघि तल चाहिँ परेन भने यहाँ चाहिँ परे परेन हेरौँ। मालेर
अब पर्ने पर्ने जालमै छैन माछा।
पानीले उठाउन नि त त्यो उसो झ्याङ्टा डुम न, त्यो झ्याङ्टा झिक्नुपर्छ कि।
किन च्यापेको छैन रहेछ त अनि
ल
माले
माले चुल गएर ल्याउँ न, त्यति त मजाले च्यापे त्यति त
आधा के हुन्छ सबै गरेर
अँ खै कतिको छ हेरौँ।
अलिअलि
इसी गुवा च्याची गुवाले
कोइली
कोइली ले भयो
कति बज्यो हेर त,
भयो। ल है साथी, अहिले चाहिँ हामी पुरै जाल चाहिँ थाप्दैन, अब रात रात परिसक्यो। अब खेत सेत हेरेर, खेतमा पानी हेरेर टक्क यो चाहिँ नथाप्ने भने त्यहाँ थोर अँ
छवटा जाल त्यो भन्नु बस्याले छिटो जानु, छिटो छिटो गएर थापिहाल्छौँ क्या, छिटो गएर छिटो थापिहालौँ क्या।
अँ ल ल ल है साथी, यो अघि चाहिँ यो छ नि, अहिले यो थापेको एक फुल र आधी भयो नि त यहाँ। माछा त पुग्छ कि नथाप्नु भयो?
होइन थापाउँ एक लाख छोड्दै, एक लाख थाप्नु छोड्दै, अँ एक लाख थाप्नु छोड्दै।
हँ थाप्ने हो र नथाप्नु भने ए थाप्ने ल जानु ल।
सानो जालमा म चाहिँ कम्ती माछा पर्छ अहिले, एक एक भुटेर खानु पुग्छ अहिले सानो सानो भएकोले चाहिँ।
अँ ल ल ल ल है साथीहरू, त्यहाँ हामी चाहिँ दिउँसो खेतमा पानी हेरेर अनि दिउँसो माथि हाम्रो काम गर्ने किसानी ए काम गर्ने खेतबाट अलि माथि सोरटर भन्ने बन्दीपुर नजिकै गएर माछा मारेर आयो भने अहिले चाहिँ सधैँ मार्ने ठाउँमा रमा ठुलो तालमा माछा मार्न आउँदैछौँ। ओए माछा परे परेन? ल यहाँ चाहिँ माछा परेन भन्दैछौँ साथीले, तर लाइट चाहिँ छैन क्या साथीहरू, मोबाइलको भरमा है। यो हेर्नु होला, मोबाइलको यो टक्क मोबाइलले खिच्दैछौँ। छ हौ यहाँ त छ ल माछा छ ल यहाँ त ल।
ल
ल यिन हात छ, यहाँ हात ल त्यो त गइरहेको छैन,
यहाँ बाल यति बाल है, म यहाँ डन्डी छ कि अरू गएर नआइज क्या।
नआउने म। ल ल ल ल ल ल हेर्नु साथीहरू, जाडो महिनाको चाहिँ गएको छ साथीले,
यहाँ बाल मात्रै डन्डी मात्रै बाल के बाल त
बालिरहेको छु त।
छैन माछा? माछा न
किन छैन?
छ के माछा त? होइन, यति यहाँ झुन्ड नि, यहाँ झुन्ड, यहाँ झुन्ड। ल म चाहिँ यहाँ झुन्डाउँदै सब झोला सोला बोकेर त्यता पनि छ र
मैले आउने भनेर जोस दिन्छ। यता बाल्ने त फेरि खाँदैन क्या एउटा। यहाँबाट यता कुनै कुनै खाँदैन क्या एउटा। यहाँ बाल्छ यहाँ।
छैन त्यहाँ।
होइन, डोरी पऱ्यो नि, डोरी बाँध्न, यता बाल्न। दुईवटा
है साथीहरू, म चाहिँ यहाँ जाल साल बोकेर टक्क माछा बोकेर झोला बोकेर हिँड्दैछ भने त्यहाँ माछा छैन, त्यहाँ माथि उता छैन।
छैन यार। मारे एक एक बुटो चाहिँ पुग्छ कि यहाँबाट, यहाँ हाम्रो जालबाट चाहिँ
अब एउटा मात्रै बाँकी छ है यो झिकी चाहिँ। साँच्चै यहाँ त छैन त यहाँ।
छैन, अलिअलि मात्रै झुन्डियो। हामी यहाँ जोस गरेन नि त खासै।
छ अलिअलि त ठिकै।
बाल्न डोरी बिस
जाडो भए
वा चिसो भयो।
छ के माछा त छ।
कस्तो थाप्छ अरे भनेर।
अँ कि यहाँ जाने न जुन्नेको यहाँ
ल लेख्छ न,
ल हेर्न साथी माछा
यताबाट जाल्न
त्यो ओसीले
लेख्यो दिइसकेको उसो यो कन्ट्रोले यिनीहरू यहाँ हेर्नु, यहाँ माछा छ, माछा छ रहेछ यार।
अनि छ है
गुरुङबाट थाप्न के हो, फेरि माछा पर्छ त फेरि। हेर्नु छ कि माछा त, हेर्नु छ।
ठिकै छ, ठिकै छ, धेरै त छैन, ठिकै छ।
बिहालाई एक थाक चाहिँ छ कि फेरि माछा त।
ल यहीँ मिलाएर जाउँ है, यहीँ मिलाएर जाउँ यताउति।
चप्पल दिए त म कपडा सपडा लाउँछु।
ल म ट्याक्क ट्याक्क हाल्छु कि। अब यहाँ चाहिँ माछा प्याक गर्न जाँदैछौँ। यो चाहिँ घर गएर झिक्नुपर्छ है साथीहरू, टक्क लगाएर। अहिले अब अँधेरो भएको छ, घर गएर बत्तीमा झिक्ने हो। अब चाहिँ हाम्रो सक्यो है साथीहरू, माछा चाहिँ फुर्नुमा टक्क लिएर जाँदैछौँ।
खै देखा त एकचोटि।
माछा धर छ नि त नि,
यहाँ यति छ, यहाँ फुल्लुङ रहेछ।
यति छ।
ल
अनि यहाँ चाहिँ अझै झोला पनि छ, झोला पनि छ।
ल
हाम्रो माछा मार्ने टोलीहरू आइपुग्यो। प्लास्टर बालेन त।
हेर बुढी माछा,
खै खै
माछा, हेर बुढी माछा।
खै खै।
ल हेर है, यही फुल्नु यहाँ आदि छैन, यहाँ झोलामा चाहिँ एक फुल्नु छ। माछा कति कति देख्यो माछा?
बिरामी भयो क्या न त।
छ नि त,
दुई फुर्लुम देखा।
ल है साथी, माछा एक फुलुङको माछा हेर्नु होला। एक बाटो हुन्छ कि एउटा फुलुङ त ठुलो हो कि फुलुङ त है। माछा ल अर्को अर्को सट, अर्को सट। कान्छी हेर आऊ। माछा दुईजनालाई माछा त है। कान्छी हेर्न आऊ, दुईजनालाई माछा, माछा हेर्न माछा
यति हो? ए अझै झिक्ने।
छन् कि छ नि अझै।
अझै झिक्ने बाँकी छ नि
धेरै मन नलाई नलाई गएको भएर त्यहाँ झन् बिहान त जाने मन नगरी नगरी गएको त।
के अरे माछा अझै यहाँ बाँकी छ।
अनि उतिर बाँस ल्याउनु न, बाँस ल्याउनु, बाँस।
यहीँ छ कि बाँस, यहीँ छ कि बाँस। ल बाँस आयो बाँस। कान्छी यहाँ झिन्नु न त
ए
झिक्दैछ है माछा।
3 तर पानी
तिन सात एक छाता बित्तिकै घर जाम रे।
अनि एक फुल भइसक्यो थियो सुरुमै। अनि
कति जाडो भएको
आज पानी पर्थ्यो नि त, असिना आएर काम त सत्ता थियो मलाई।
असिना।
म त चटपट लिनु गएको।
ए चप्पल झर्को म एक्लै पहिला त पानी पर्नु भन्दा पहिला असिना ट्वाक्कै झर्छ। म फेरि यताउति जम्मै लाग्दा लिने थियो भिडियो गर्नुभन्दा त छिटो छिटो सामान
रक्सी खाइरहेको थियो भन्नु, रक्सी खाइरहेको थियो भन्नु।
अनि सब मिलाएर भाइ
त्यो माछा भर्खर खोज्नु त्यो बाटोमा झिक्नु।
यति नै होला
अँ छड जाल हो क्या। अँ त्यो बाहिर फालिदिनु त।
ल ल ल,
ल
भनेपछि दुईजनाले माछा पुग्यो अब, इनफ।
आजलाई।
मैले त अझ काकालाई जबरजस्ती राखेको भन्नु न, यसले त जाम कि जाम भनेको दुई छाता त मैले जबरजस्ती थपाएको।
सुरुमै माछा एक फुल सुरुमै,
ऊ त्यो कालो फुलमा त सुरुमै फुट्नु भएको थियो,
ए
अनि अर्को लट थियो। अनि यो अहिलेको हो कि यो चाहिँ अलि सबै नथापेको झ्याउ लगाएर अल्छी लगाएर क्या।
जाडो भएर भन्नु।
यदि धेरै माछा पऱ्यो भने असियार हुन्छ नि कि
के भन्छ तिमी त धेरै माछा पायो भने स्याहार्ने माछा त छैन रे।
धेरै माछा पायो भने
अँ किन माछा मार्न आएको भनेको त रमाइलो रे आज।
काम छैन कि काका त चटपट चटपट हुन्छ त नि।
माछा कम्ता थियो
भैँसीले जाल चुडाइदियो नि आज आन्टी,
उयो र बिच बाटोमा थाप्यो होला नि।
एउटा जालाई त दुईवटा पारिदिएर।
भोटी नै परेर के
छुको जड भएको क्या।
नुन च्यात्यो चाहिँ क्या नुन अलिक त जालमा अब सन्चो भयो अलि
अँ
ए
भएको चाहिँ के हो?
ए नानी दाँत दुख्यो भन्दैन होइन, अहिले आएर अँ के अरे माछा पाएको त
होइन
ए माछा कस्तो नमिछेको भन्छ मलाई फेरि। अनि
कसले?
चिखेको
अनि
चेन्ज काका त के म त माछा मार्नै हिँड्थेन, उ त्यही उस लागि मात्रै हिँड्यो भन्छ।
होइन थकेर आएको हुन्छ नि त, कम त थकेर आएको दिनभरि काम गर्दा अनि बेलुका जान्छ।
सूर्य थाम्ने बित्तिकै पानी गडे गुनगुन लाग्यो त जाम भयो यार नथाप्नु। मैले जबरजस्ती अहिले त्यो दोस्रो लटमा त खासै माछा परेन क्या चिम्साको।
हो झन् पानी पर्दा पर्दैन कि माथि त भरेको माछा त
त्यसो
झन् पहिलोचोटिमै पऱ्यो।
भैँसी भैँसीले पनि त्यस्तो गर्ने क्या।
भैँसीले त्यस्तो गर्दा नि त्यस्तो माछा परेको। चिम्साको भिडियो चिम्साको ए भिडियो बना, म माछा कति ल्याएको छ भिडियो बना त छिटो भिडियो बना भन्छ।
त्यो फेरि धेरै बेर पनि थाहा नि त्यो फेरि
मलाई जिस्का हो कि के हो भनेको त साँच्चीकै ल्याएर रहेछ।
भैँसी त जम्मै जाल त चक्रा चुक्रो जम्मै दुई दुईवटा। हामी तल बसिरहेको त भैँसी त माथितिर खेलेर बसिरहेको।
बेलुकी पनि गएको कि माछा मार्ने अनि
बेलुका
के भन्ने निकालेर आउनु पनि होला
त्यहाँ जाले खेलेको त्यो त त्यताको त हान्ने जाल हिँड्छ त झन्।
राजनहरू
छुको चिसो हचले हो।
भए ठाकुर तिमीहरूलाई त माछा बिहान गरिदिनु पऱ्यो भन्छ।
माछा मारेको
तिमीहरूसँग मौनी छ क्या हो भन्छ।
होइन म
बल्ल
सकिन लाग्यो अब चाहिँ यहाँ। यति चाहिँ एक छ्यापको मात्रै माछा अरे, एक छ्यापको मात्रै भनेपछि यहाँ आधी बाटा चाहिँ एक छ्यापको मात्रै, उता चाहिँ ठुलो बाटा आधी बाटा, यो चाहिँ सानो बाटा आधी बाटा
मैले भने तपाईँलाई मलाई एक बुटोको त यहीँ पुग्छ भने होइन।
माछा है
रहेछ रहेछ भन न।
रहेछ रहेछ।
त्यहाँ त बुझ्नु धेरै खायो अर्को ठाउँमा बुझ्नु र गार्डन
किन
होइन यो पठाउनु भिडियो
ठाडो भयो नि भिडियो।
यता बुझ्नुहरू पनि टन्ने खायो।
ल ल है त, एक्साइटेड भाग बन्द गर्नलाई।
है साथी आजको माछा चाहिँ हेरौँ, दुईजनाको माछा है यो चाहिँ।
है फेरि यस्तो गरेर देखाउँदा।
दुईजनाको माछा। यो चाहिँ दिउँसो खेलेको, यो चाहिँ अहिले भर्खर थापे थापेको बेलुकी छ। अब भाग लाउन जाँदैछौँ, कति पर्छ हेरौँ। एक एकबाट त झ्याम्म ल, ओहो ड्याम्म ल।
आमामा।
वान, ओइ एउटाले भर्यो त हौ थाल त। है धेरै है, हेर्न ल, धेरै थाल त एक एकपल्ट त पुग्छ सियो
होइन, त्यो माथि मात्र छुट्टै छुट्टै गरेर कि त्यो माथि भित्ती मात्र राख कि
पार्दैन क्या।
के
अर्को पट्टिको ल्याउनु नत्र है।
के को हे तेरिका।
होइन, त्यसमा मात्र आधा गर्नु न त, एक केजी पुगिहाल्छ नि।
ल
होइन, त्यसमा उता भित्ती मात्र छ त्यस्तो भनेको
सही हो, सही हो साथी, सही हो साथी, सही हो।
आमामा माछा त।
माछा त है यति त, ओ एक थाल त चुल्ली भयो त हौ।
Yes, enough, enough अब।
माछा त,
ल है,
माछा
ल ल ल देखाउनु यता।
एकजना भागमा ल हेर्नु साथीहरू है।
1.5-1.5 केजी छ।
छ है माछा त दह्रो है।
यत्रो ठालमा
ल यहाँ फुल्नु भन्छ पर्छ हेर्नु है, किन
ल
ल माछा हेर्नु ल साथीहरू है। एक फुलुङ हुन्छ है, यो त ठुलो फुलुङ हो कि, एक फुलुङ स्योर हुन्छ होला।
के गर्नु? आमामा एक फुर्लुङ घाँटी घाँटी आयो।
के हो घाँटी घाँटी ठ्याम्मै हो नि। ल
यतापट्टि छ, ऊ यता फस्यो एउटा।
कता यो ल एक फुर्लुङ,
आमा एक फुर्लुङ
ल एक फुर्लुङ ड्याममा। यो चाहिँ मेरो भागमा साथीहरू, ल हेर्नु होला, यो चाहिँ ल कान्छी राख।
भोलि बिहान बनाउनु।
ल म जान्छु अब।